झोर थाहा छ हजुरलाई? त्यही हो।
ठिकै ठिकै।
लिची भएर सर ठिक भन्नुभयो होइन त पटा भन्नु। राजाराम, ए बाबु राजाराम, लजाएको हेर आज। फिल्टर होइन यसको, खै यत्तिकै होला। गोरो आएको छ र छैन? आइस यति गोरो हो त। ल खोइ गोरो, ल
यता देखाऊ, यता देखाऊ। यो गोरो आउँदैन थियो, गोरो भइदियो। यहाँ हेर।
ऊ गोरो आयो।
ए रेकर्ड गर्ने आएर चाहिँ।
इनोसेन्ट भने। ओके फेरि नरेश सर
How you feeling, man?
धन्यवाद। ल हाम्रो चाहिँ रात परिसक्यो, यहाँबाट निस्किँदाखेरि बाहिर यस्तो छ, पुरै अँध्यारो छ। हाम्रो केटाहरू चाहिँ यहाँ मस्त गफ हान्दैछन्, ए सरसँग गफ हान्दैछन्। उहाँ चाहिँ हाम्रो सर हो, मौसम सर है। है ल है त, अब हामी निस्किन्छौँ यहाँबाट। हो भने क्लासमा हल्ला गर्ने आयुष हो के तिमी हो? नरेश सर हो हल्ला गर्ने त।
We are in the evening student.
We are in the evening students of MCA.
त्यो त्यति छ होला।
Naresh दादा आइसक्यो हाम्रो।
यो अघि नखाएकोलाई है, तर यो मेरो घरको आँप अघि मैले साटेर गएको।
वाह, घरको आँप रे। ल है त, हामीले आँप खाइदिन्छौँ। त्यो अर्को आइसक्यो त।
लिची यो सुक्खाबारीको मैले सिरियसली भने यो अगाडि राम्रो छ कि यो मुठावाला चाहिँ सबैले बराबर बाँड, तिमी बाँड न।
के के अरे? यो अगाडिवाला, यो पछाडिवाला।
पछाडिवाला
अब बराबर
प्लेट
बराबर त अब यसरी
दिदी दुईटा प्लेट दिनु, साइड प्लेट।
हेर केटा, पढ्न चाहिँ मलाई पढ है, म पढ्दिनँ जस्तो लाग्छ।
ल ए
यो केटो हेर्दा मात्रै सिन्सियर छ, सिरियसली सर।
बराबर त यो ढल्काएर खिच।
है। एउटादेखि दुईवटा क्लास चाहिँ म इक्जाम अलरेडी पढाउँ मलाई है सकाएपछि।
हो, त्यो त गर्नुपर्छ।
अब फेरि पढाएर केटाहरू अनि हल्ला गरेर बस्छ अनि मजै आउँदैन क्या फेरि।
अँ
मैले त्यस्तो गर्छु जस्तो लाग्छ सर।
सोझो यो
सोझै छु के त, सोझै छु के।
हजुर सर, ठुलो भ्रममा बस्नु भएको छ।
सर, सोझो। तपाईँ ठुलो भ्रममा हुनुहुन्छ सर।
मैले सोधै लाग्नुहुन्छ अब।
नेक्स्ट लेभल भ्रममा बस्नु।
तर त बुझेको मैले
एकदम फेरि पढ्नु चाहिँ पढ्नुहुन्छ, एकदम पढ्नुहुन्छ।
होइन, उहाँलाई पहिले आउँछ सिरियसली, पहिले आउँछ कि उहाँलाई।
यो प्याकेट
बेसिक नलेज धेरै छ कि सर?
मुख निकाल न यार। ल ल, मेरो धादिङ सर, नजिक त नजिक छ, मेरो त सुरुमै हो,
तपाईँ घर कता अरे? धादिङ कता?
सुरुमै
पल्लीबाट आधा घन्टा पुग्छ सर।
धादिङको सुरुमै हो, सुरुङ छिर्नुभन्दा वहीँ हो, थाङकोटै हो।
थानकोट
थानकोट पुग्नुहुन्छ होइन
बाबा टाढा त उसको र मेरो नै होला।
हुन्छ कि सर?
नुवाकोट हो।
मेरो ट्याक्कै नुवाकोटको बोर्डर।
उहाँको घरबाट 1 किलोमिटर मात्र।
झोर थाहा छ हजुरलाई? त्यही हो।
राम्रो कहाँ धेरै पर छ।
घर बताएको होला हो नि त होइन?
मिल्छ
हाम्रो चाहिँ नरेश सरले दामी लिची खुवाउनु भयो।
बाबु, तिमीलाई यही हो जिम्मा लाग्यो, त्यही मात्र होइन, सुन न, यो र यो मिक्स गरेर खाँदा यो अलिकति अमिलो जस्तो छ, दामी पनि छ, दामी पनि छ है।
ल के जिम्मा होइन, एउटा यो झिकिराखन् केटाहरूले, एउटा यो झिकिराखन्।
म त जिम्मा लगाइरहेको छु।
ल ल ल केटा एक एउटा निकाल है,
निकालेर
किराको टेन्सनै लिनु पर्दैन, किरा भन्ने
किरा त हुन्छ अलिकति, त्यो खालि डाइजेस्ट नहुने प्रोटिन
प्रोटिन।
माछा मासु नखाने छ भने नखानु, अरूले
पुरै। के माछा नि होइन, मासु नै होइन, यो किरा हो।
नखाने मान्छेले नखानु, भेगन साथीहरूले
बाबा खान्छ त?
सुन न, मैले भनेको जसले भेजिटेरियन हो नि उसले काटेको र ढालेको खानु हुँदैन, खसी ढालेको, राँगो ढालेको, कुखुरा काटेको खानु हुँदैन, सिँगै हुन्छ।
नखानु। लियो अन्त। ए दाइ, अभिषेकलाई फोन गर्नु न त।
अभिषेकलाई हान न, म छैन, केही फरक पर्दैन मोबाइल।
मेरो हातमा यस्तो भइसक्यो।
ओहो दामी रहेछ त्यो त।
आँप यो दसरी आँप हो कि मैले
तपाईँले साँधे हो
आफ भने यो अचार पनि
चाहँदैको
साँच्ची?
मिठो
उसलाई सोध न, दुईलाई सोध।
हो दाइले, सबै दाइले नै गर्नुभएको छ।
छुट्यो त पाइयो सर, मजाले फोटो। यी मेरो यहाँ भिडियो चलिरहेको छ।
राइट टाइममा आएछ है।
अँ
तपाईँलाई त्यही भएर जबरजस्ती गर्नुभयो नि
हजुरलाई नि क्लास हेरेर त गरे, अस्ति पनि लिचीको कुरा थियो नलिएर आएको थियो दाइले। तपाईँहरूसँग विशेष सम्बन्ध छ जस्तो छ दाइको।
होइन त्यस्तो भन्नु
सरको कसैसँग कम त बढी छैन। अघि भर्खर मलाई कति दाइले हान्छ गाली गर्छ, विशेष सम्बन्ध गाली खान्थेँ मैले।
क्लासभित्र त गाली हेर, मलाई अब त पढाउँदाखेरि ल्याङमा गएको थियो, अर्को बेसी बाहिर त मलाई मतलब भएन।
सर यिनले यस्तो हँसाउँछन् कि छोरी घरि नानी फेरि के गर्ने?
यस्तो हुन्छ क्या, त्यो आफ्नो कमजोरी भन्छ क्या आफ्नो।
सर एक मार्क्स कम दिए हुन्छ, इन्टरनलमा एक मार्क्स कम दिए हुन्छ, यति भएर हाराने हो मान्छे।
अन्त उसले त अब म त अब सबैभन्दा हाम्रो क्लासमा अलिकति म भएर एक्लै बस्दाखेरि बबाल पढ्दा पनि भित्र अरू थाहा छैन ग्रुपमा के गर्छ मलाई थाहा छैन।
सर सर
भन्छ पछाडिबाट।
त्यसैले घोच्चा डिस्टर्ब हुन्छ भनेर अगाडि गएर बस्ने यही हो। थिएन साइडमा।
एउटै बेन्चमा बस्नु बसेर अगाडि गएको छ, त्यही पनि साथ दिएको छ।
बिचरा।
म त पढ्छु भनेर पहिले गएर त्यो साइडमा बसेँ होइन, सबै पछि लाग्यो यसले घोच्छ घोच्छ भनेर।
त्यही भएर
त्यही भएर म यतै बसिहाल्नु।
घोचे खाना आफै।
सरलाई लागेर सोध्यो कति घुमाएर कुरा हाल्ने नि त।
तिम्रो पछाडि म थिएँ कि यार, अब म हेर कसैले बोलेको मान्दिनँ, हेर कुनै दिन फटा काम गरेको देख्यो भने भनौँ न, अब म मान्दिनँ, सोधेन, अब सक्यो।
त्यही त नि मैले घोच्छ भनेरै तिम्रो अगाडि गएर बस्या हो भन्न खोजेँ।
अब म त्यस्तो मान्दिनँ।
ल कतिसम्म विश्वास छ?
सर म चाहिँ कुन क्याटेगोरीमा परेँ त्यसो भए?
कुन चाहिँ ठिकै ठिकै
तिमी ठिकै छ, तिमी ठिकै छ, ठिकै छ।
लिची भएर सर ठिक भन्नुभयो होइन त पटा भन्नु।
त्यस्तो फटा हाल्न मिल्दैन
ऊ यहाँ नभएको चाहिँ फट्यो
त्यो भए त फटेको
हाम्रो क्लासमा। त्यस्तो मैले फटावाला को पनि देखेको छैन। फटावाला को छ? को छैन त्यस्तो के
आयुष।
होइन। तर जेनरली
त्यहाँ छैन।
उनो भएर भने
भन्नुपर्दा मास्टर हामी पढ्न आएको आफ्नै रहरले हो कि, कसैको
यहाँ
त्यो भएर नि हो,
त्यो हुन्छ नि
यो ब्याच चाहिँ त्यति फरक छ क्या।
प्रेसर छैन नि त।
त्यो चाहिँ फरक छ कि।
त्यो चाहिँ फोन गरेर बोलाएको होइन कसैलाई पनि यो ब्याचमा चाहिँ।
फर्स्ट क्लासमा चाहिँ
ओहो आइदिनै पर्यो पढिदिनै पर्यो भनेर कोही पनि आएन।
यस्तो हो, मैले देखेको क्लासमा त्यस्तो गर्ने छ, म पनि देखेन त्यस्तो। त्यो भन्दा लाइन छैन, त्यस्तो छैन।
अलिअलि फटा चाहिँ दाइ हो। अब कति वर्ष ब्याचलर पढेको छोडेको कति वर्ष भयो, अनि अब फेरि कलेज लाइफ भनेर चाहिँ अलिअलि गर्न सक्नुहुन्छ।
छोड्यो कति वर्ष भयो?
डाइरेक्ट कलेज लाइफ फेरि जिउन मन लागेर फेरि आएको क्या दाइले।
मलाई प्लस टू चाहिँ पढ्न मन लागेको थियो पहिले नै, अब त अहिले त सक्यो।
+2।
प्लस टू क्या रिकल गर्नु मन लागेको थियो, मेरो मार्क्स कम आएको थियो।
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँले यस्तो भन्दाखेरि सुने नरेश दाईको बारीमा फलेको लुची भनेर, नरेश दाईको लुची नभन्नु होला, नरेश दाईको बारीमा फलेको लुची।
नरेश दाईको लिची होइन, नरेश दाईको बारीमा फलेको लिची चाहिँ आज एकदम मिठो मानेर खाइयो है।
उठाउँदै हालौँ त्यहाँ थाहा। उठाउँ साइड साइडबाट।
म कलेज आउनुलाई 3 दिन अगाडि हिँडेँ।
मलाई पनि म कलेज आउनलाई 3 दिन अगाडिदेखि हिँडेँ, आज आइपुग्नु पाएँ। ल सरलाई पनि खाना जुरेको,
ल
सरलाई पनि खुवाउनु पाइयो,
सरलाई पनि खुवाउनु पाइयो,
बाबु किन खाना लाए
धन्यवाद है
मलाई पनि खुवाउनु पाउनुभयो।
सबैलाई
धन्यवाद।
धेरै धेरै धन्यवाद।
खाना पनि हो नि त, कुनै फाल्ने होइन है यो सब।
ल है त, ल अब त्यसै खाएर हामी